आज चाहिँ हामी बनाउँदैछौँ चटपटे, त्यही पनि 3-4 बज्न।
दुईजनाले मोलेको चटपटे।
डबल ब्याट्री सिङ्गल पावर, हातमा रोटी मुखमा चावल।
माग्न पनि के माग्यो तिमीले? मेरो आमै माग्यौ। Hello everyone, Hare Krishna अनि welcome or welcome back to my YouTube channel. After so long मैले चाहिँ लगभग 2-3 महिनैपछि चाहिँ युट्युबमा नयाँ भ्लग बनाएको छु र अहिले चाहिँ हाम्रो चाहिँ फाइनल इक्जाम सकेर भइरहेछ छुट्टी र अहिले चाहिँ हामी सबैजना छौँ घरमै। मुन दिदीले मेरो भ्लगमा जहिले आरसिबीको जर्सी लाउनुहुन्थ्यो, योचोटि पनि हुन्छ, तर यो नयाँ छ, 2026को नयाँ जर्सी लाउनु भएको छ। जस्तै मुन दिदी र jersey is match made in heaven भने जस्तै उहाँले कहिले जर्सी छोड्नु हुँदैन र उहाँ भर्खरै एसी दिएर बस्नु भएको छ ल्याइन।
हालेको अजिना,
अनि यो चाहिँ भँगेरा, यो पनि छुट्टीमा चाहिँ यो मावला गइहेरी आइसकेको हो। र यताका हाम्रो ठुल दिदी हुनुहुन्छ, हाम्रो ठुल दिदी ऊ पनि छुट्टीमा हो। उहाँ जहिले ठुल दिदीमा हो, जहिले ठुल दिदीमा हो, छुट्टीमा हो, सरी।
दिदीमा।
अनि ऊ पनि के अरे सानो double battery.
Double battery single power, हातमा रोटी मुखमा चामल।
र अब एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अहिले चाहिँ हाम्रो चटपटे बन्दैछ।
मिठो हुँदैन।
सो
आज चाहिँ हामी बनाउँदैछौँ चटपटे, त्यही पनि 3-4 बज्न आँटिसक्यो।
दुईजनाले मोलेको चटपटे।
कति बज्यो?
यो युट्युबर तपाईँलाई थाहा छ होला, आयुषा। अनि यो हाम्रो जेठी दिदी। अनि यहाँ छिन् चस्मिस। डबल ब्याट्री सिङ्गल पावर, हातमा रोटी मुखमा चावल। यो मुन दिदी,
को मच्छी भन्छ?
मुन जस्तै मुन भन्छ तर सेतो हुनुहुन्न, थप्पा मात्रै छ।
मुनमा दाग हुन्छ नि त, चन्द्रमा दाग हुँदैन।
चन्द्रमामा पनि दाग।
अनि यो चटपटे।
हेर, मेरो मेहेन्दी कस्तो राम्रो छ।
अनि सबै सामान चाहिँ मैले ल्याएको। तैँले मुराएर नुडल्स मात्रै ल्याइदिएर जस्तो मैले।
गाइज, हामीले चाहिँ यहाँ खान थालिसकेको छौँ। गायत्री दिदी आमालाई दिन गएको छ। अनि यहाँ चाहिँ यो पनि अब ऊ पनि उसको भागी लिन जाँदैछ। हामी यहाँ सबै बसेका छौँ, रमाइलो छ। अब हामी मजाले चटपटे खान्छौँ। आरसिबी।
RCB fans.
Guys, हामीले चटपटे खाइसकेको छौँ। पिरो भएर एकदम मुख सबै पोलिरहेछ। यहाँ दिदीहरू एकदम भाँडा लिएर एकदम रेडी अवस्थामा हुनुहुन्छ माग्नको लागि।
यता यता देखा आइसा, यता देखा, यता देखा।
ओ आरसिबी।
मलाई देखा।
म
आन्टी लभर कसलाई मनपर्छ?
गाइज, म चाहिँ सान्टी सान्टी केही खाँदिनँ।
मसँग त्यही भएर छ।
मेरो मुरैको दाना छ हौ अहिलेको। अनि आमा।
मुरैको दाना चुइगम हो।
गाइज, यो चाहिँ हाम्रो अधिकारी परिवारको जेठी, सबैभन्दा जेठी, अनि यो सबैभन्दा सानी यही हो।
के चल्छ भनेर चल्छ भनेर।
यो होइन, सबैभन्दा जेठी र सबैभन्दा कान्छी बाजिरहेका हुन्छन्। जेठी र जेठी नानी कान्छी खोइ कि अरू सबै आनी बानी हो। म काइली हो, यो अन्तडी हो, अन्तडी।
आइसा भाइरल भयो भने म आइसाको खुट्टा धुन जान्छु, 50,000 माग्छु।
ए, खुट्टा धोएको 50,000 दिन्छु म।
नदिएर हुन्छ?
खोइ नि के धोको पनि दिन्न।
मतलब वो अलग ही लेवल का बंदा था।
हजुर।
म भ्लगर भएपछि त के भन्छेस्?
साँच्चै त साबुनै छैन।
ओए,
साँच्चै त साबुनै छैन।
ओए।
साला ये दुख का खत्म नहीं होता बे।
म भ्लगर भएपछि कस्तो रियाक्सन दिन्छेस्?
म मेरो दिदी हो भने दुनियाँभरि घुम्छु, पैसै।
मुनाले लसी लसी भनेर हग्न आँटिसक्यो।
आइस दिदी, तपाईँ भ्लगर भइसकेपछि होइन साइड खोलेर मलाई दिनु ल।
ला, माग्न पनि के माग्यो तिमीले? मेरो आमै माग्यौ माग्न पनि। अनि कान्छी आन्टी मलाई दिन्छेस्? अनि दुइटा कहाँ राख्न पाइन्छ त? गाइज, यसले मलाई माग्न पनि यतिसम्म मागी, मेरो आमै मागी यसले। गाइज, हाम्रो जिन्दगी यस्तै हो। आमा घर चटपटे खायौँ, अब यहाँ मुनाहरूकोमा चिया खान हिँडेको। हामी डुल्दै खाँदै। गाइज, यस्तै हो घर वरिपरि हुँदाखेरि फाइदा। के अरे दिदी? गाइज, चिया खाँदैछु मैले मुनाहरूकोमा। हाम्रो गाइज, हाम्रो छुट्टी चाहिँ यस्तै हुन्छ। हामी दिनभरि यता कुद्छौँ, उता कुद्छौँ, आमाहरूकोमा चटपटे खायौँ, मुनाहरूकोमा चिया। अब भरे भात खान म गायत्री दिदी घर जान्छु।
सल्लाह मुन्नु किया दिदी। 24 घन्टामा 12 घन्टा म आमा घरै हुन्छु। मेरो भ्लग अघि पनि आमा घरबाट यही किचनबाट थियो, अहिले पनि किचनमै छु म। अहिले चाहिँ म एकदम नुहाइ धुवाइ गरेर एकदम फुटबल खेलाडी जस्तो तल पनि जर्सी माथि पनि जर्सी लगाएर एकदम जर्सी क्या हाल्नु नि त।
तलको त आफै हो त।
अनि खानासाना खाएर म फेरि पनि आमा घर आइसकेको छु। अब हामी पनि यहाँ फेरि बस्छौँ। सो गाइज, म चाहिँ धेरै पछि भन्दा पनि 2-3 महिनादेखि हाम्रो चाहिँ घरमा फ्यामिली प्रब्लम भन्दा पनि बाबा बिमारी भएर चाहिँ मैले भ्लगहरू अपलोड गर्नु पाएको थिइनँ र मैले चाहिँ आफ्टर सो लङ भिडियो बनाएर अपलोड गरेको छु र मेरो भिडियोमा अझै यसरी नै माया देखाइदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अहिले चाहिँ रात पनि परिसक्यो, अब चाहिँ सुत्नुपर्ने हुन्छ र यो Video edit गरेर म चाँडै नै हाल्ने प्रयास गर्नेछु र मेरो अगाडि अझै भ्लगहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
Good night. Good night, good night, good night.
That's it for this vlog. अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.
Bye.